पछिल्लो समय महँगिएको बजार भाउसँगै वाणिज्य आपूर्ति विभागको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। अहिले बजारमा हरेक चीजमा मूल्य वृद्धि भएको छ। भान्साको तरकारी, फलफूल, दुग्ध पदार्थ लगायत सुनसम्मको मूल्य आकाशिएको छ। चाडपर्व लक्षित अनुगमन र ठूला व्यवसायलाई नछोई साना व्यवसायलाई मात्र कारबाहीको घेरामा राख्नाले वाणिज्य आपूर्ति विभाग आलोचित हुँदै आएको छ। आउँदै गरेको तीज लगायत दशैं तिहारलाई लक्षित गरी विभागले अनुगमन सक्रिय बनाएको छ। चाडपर्व नजिकिँदा विभाग सक्रिय भए जस्तो गर्ने तर अरू बेला बजार मूल्य तथा खाद्य पदार्थको गुणस्तरलाई वास्ता नगरेको सर्वसाधारणको आरोप छ। तर विभागका अधिकृत दीपक पोखरेलले भने यो आरोप गलत भएको बताउनुभयो।
सबै महिना हामीले समानुपातिक रूपमै गरेका छौँ र यो चाडबाडको बेलामा हामी नेपालीले पैसा भए पनि नभए पनि ऋण काटेर भए पनि बढी खरिद गर्नुपर्ने र बजारमा चाहिँ अखाद्य कम गुणस्तरका वस्तुहरू बढी मूल्यमा बिक्री गर्ने हामीलाई गुनासोहरू प्राप्त भइरहेको हुन्छ र वास्तवमा बजारमा भइरहेको पनि त्यो कारणले गर्दाखेरि पनि यो चाडबाडको बेलामा केही बढाउने मात्रै रेसियो मात्रै बढाएको हो, अनुगमन चाहिँ चाडबाड केन्द्रित मात्रै हुन्छ भन्ने कुरो होइन।
वाणिज्य आपूर्ति विभागले गएको आर्थिक वर्षमा 161वटा व्यावसायिक फर्महरूलाई कारबाही गरी 43,21,000 जरिवाना सङ्कलन गरेको थियो। त्यसैगरी चालु आर्थिक वर्षको श्रावण महिनामा विभागले काठमाडौँ उपत्यकाभित्रका 41 व्यावसायिक फर्मबाट 3,37,000 र उपत्यका बाहिरका 2 व्यावसायिक फर्मबाट 1 लाख जरिवाना सङ्कलन गरेको छ। वाणिज्य विभागले प्रभावकारी अनुगमन गरिरहेको बताए पनि राष्ट्रिय उपभोक्ता मञ्चले भने विभागको कार्यप्रति असन्तुष्टि जनाएको छ। अनुगमन भए पनि यसले बजारमा कालोबजारी, मूल्य वृद्धिमा नियन्त्रण गर्न नसकेको मञ्चको आरोप छ।
प्रभावकारी यो अर्थमा छैन कि बजार व्यवस्थापन भयो अथवा बजार सुधार भयो। बजार पटक्कै सुधार भएको छैन, बजार व्यवस्थापन भएको छैन। र अर्को कुरा उहाँहरूको लागि त यो फेरि चाहिँ बजार अनुगमन प्रभावकारी भएको छ, किनभने सिधै जरिवाना उठाउनु पाएको छ। गएको सालकै कुरा गरौँ, बजेट 47 लाखको थियो, अब राजस्व कति उठ्यो भने 43 लाख हो।
मूल्य वृद्धि तथा कम गुणस्तरका खाद्य पदार्थले उपभोक्ताहरू मारमा परेका छन्। बजारमा तरकारी तथा फलफूलको मूल्यले हरेकलाई तर्साएको छ। अनुगमनका लागि नयाँ मापदण्ड तोकिए पनि विभाग भने पुरानै मापदण्डमा आधारित भएर अनुगमन गरिरहेको छ। अनुगमनका कर्मचारीहरूले अनुगमनमा जाँदा पाइने दैनिक भत्ता 500 का लागि अनुगमनका गतिविधि सक्रिय गरिएको तर उपलब्धि हासिल गर्न नसकेको आरोप समेत लाग्ने गरेको छ। यसका लागि वाणिज्य आपूर्ति विभागले प्रभावकारी र अत्यावश्यक क्षेत्रलाई प्राथमिकतामा राखेर अनुगमन गर्न जरुरी छ। बजारमा भएको कृत्रिम मूल्य वृद्धि तथा मूल्य नियन्त्रणमा ठोस परिणामको आवश्यकता छ। अनि मात्र उपभोक्ताले अनुगमन विभागको उपस्थितिको अनुभूति गर्न सक्नेछन्। मनिषा महर्जन, काठमाडौँ।